हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो मिनी भ्लगमा। यहाँ चाहिँ मेरो दिदी हो। मेरो दिदी चाहिँ बिरामी हुनुहुन्छ, त्यही भएर हामीले जतमा लिएर आएका थियौँ। जतमा लिएर आउँदा मेरो दिदीलाई पत्थरी देखाएको छ पानीमा, त्यही भएर दिदीको चाहिँ अपरेसन सजेसन गर्नुभएको छ डक्टरले। त्यही भएर हामी चाहिँ दिदीको ब्लड टेस्ट, छातीको एक्सरे, इसिजी अनि त्यसपछि भिडियो एक्सरे पनि भन्नुभएको थियो, त्यो चाहिँ गर्नु बाँकी छ। त्यही भएर हामी चाहिँ भिडियो एक्सरे गरेर आइसकेका छौँ। यहाँ चाहिँ नानी मेरो छोरी हो। मेरो छोरी चाहिँ चस्मा लाएर ठुलो मम्मीसँग जाने रे। त्यही भएर हामी चाहिँ अटोमा चढेर धुरा बजार हुँदै जाँदैछौँ। हामी चाहिँ धुरा बजार, यो चाहिँ धुरा बजारको बाटो हो। यहाँ चाहिँ मेरो छोरी मलाई नि देखाउनु न मामु, मलाई नि देखाउनु न भन्दैछ। यो चाहिँ धुरा बजार, धुराको र बस पार्क जोड्ने बाटो हो। मामु र बुनुको हामी कहाँ जाँदै हो? बस पार्क। हामी चाहिँ बस पार्क आइसकेका छौँ। यहाँ चाहिँ अब अटो रोक्नुहुन्छ हजुर। यहाँ चाहिँ मेरो नानी हो। मेरो नानी जाँदैछ उसको ठुली मम्मीहरूबाट। उहाँ चाहिँ उसको ठुली मम्मी र हजुरआमा आउँदै हुनुहुन्छ। हजुरआमालाई उसले देखिसकेको छ र ऊ पर्खँदैछ हजुरआमा र ठुली मम्मीलाई। उसको ठुली मम्मी चाहिँ उसलाई देखेर उहाँ जिस्काउँदै हुनुहुन्छ, यति राम्री भएर कता हिँडेको भन्दै। हामी चाहिँ आज दिदीको भिडियो एक्सरे गर्नुपर्ने थियो, त्यही भएर हामी भिडियो एक्सरेको लागि हामी बबी मेडिकल हिँडेको। सिन्धुली अस्पतालमा चाहिँ अहिले भिडियो एक्सरे गर्ने डक्टर हुनुहुन्न थियो, त्यही भएर हामी चाहिँ बबी मेडिकल जाँदै थियौँ। यहाँ चाहिँ हाम्रो बस पार्क नजिकैको चिल्ड्रेन पार्क हो। यहाँनिर चाहिँ दाईको पसल थियो र दाईको पसलमा हामी चाहिँ चिकन लिन गएका थियौँ। मम्मीलाई चाहिँ सेन्टर फ्रुट चाहियो अरे, अनि म चाहिँ सेन्टर फ्रुट खाँदिनँ, ह्याप्पीडेन्ट चाहियो भनेको थिएँ। अनि ह्याप्पीडेन्ट दिँदै हुनुहुन्छ दाइले मलाई चाहिँ। मेरो नानी पनि के खाने भन्दै थियो। त्यहाँ मेरो नानीलाई चाहिँ दाइले एउटा यो खानेकुरा दिनुभयो। म चाहिँ यसको नाम थाहा छैन कि, ओरेन्ज ओरेन्ज कलरको छ, नाम थाहा नभएर म चाहिँ यत्तिकै भनेको। ऊ चाहिँ अनि मम्मी खोलिदिनु न आएन भन्दै थियो। अनि उसको ठुलो मम्मीले चाहिँ मलाई चिकन खोलेर दिनुभयो। मेरो एउटा हातमा चाहिँ मोबाइल थियो कि, त्यही भएर। यहाँ चाहिँ हामी बबी मेडिकल पुगिसकेका छौँ। यहाँ चाहिँ भिड थियो, हामी चाहिँ लाइन बस्दैछौँ। यहाँ नानी, उसको ठुलो मामु लाइन बस्दै हुनुहुन्छ अनि उसको हजुरआमा हुनुहुन्छ। यहाँ चाहिँ नानी उल्टो चस्मा लगाएर देखाउँदै थियो कि मम्मी, ठुलो मामु र हजुरआमालाई। हामी चाहिँ यहाँ दिदीको लागि पर्खिरहेको थियौँ। यहाँ चाहिँ नानी चस्मा नलाउने भनेर मैले चाहिँ यसो टाउको माथि लगाइदिएको थिएँ कि, अनि यहाँ देखाएको। मम्मी चाहिँ यहाँ कुर्दा कुर्दै सुतिसक्नुभयो। हामी चाहिँ यहाँ बसिरहेको थियौँ। दिदीको पालो पनि आइसक्यो र दिदी जाँदैछ भित्र। हामी चाहिँ यहाँ बबी मेडिकलबाट निस्केर हामी चाहिँ हस्पिटल जाँदैछौँ ओपिडीमा डाक्टर साहबलाई देखाउनलाई रिपोर्ट। हामी चाहिँ यहाँ शान्तिनगर चोक बाटो हुँदै हुँदै आएको थियौँ। नानी चाहिँ म आफै हिँडेर जान्छु मामु भनेर फुल्लुङ फुल्लुङ हिँड्दैछ। उसको ठुलो मम्मी र हजुरआमा चाहिँ गइ पुगिसक्नु भएको छ। आजको लागि यति नै। राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।